नमस्कार, म राधिका बुढाथोकी, यहाँलाई शुभयात्रा संवादमा स्वागत छ। शुभयात्रा संवादमा हामी हरेक हप्ताको शुक्रबार 2 बजेदेखि शुभयात्राको फेसबुक लाइभ मार्फत तपाईसँग जोडिँदै आइरहेका छौँ। शुभयात्रा संवादमा हामी मात्र संवाद गर्नेछौँ, जुन संवाद तपाईँको जीवन यात्रा शुभ अनि सफल बनाउनको लागि मार्गदर्शक बनोस्। हामी यही कामना र भावनाका साथ उद्यमशीलता, रोजगारीका अनुभव, जीवनशैली लगायत समसामयिक विषयसँग केन्द्रित रहेर कार्यक्रम शुभयात्रा संवाद सञ्चालन गरिरहेका छौँ। तपाईँ हामीसँग शुभयात्रा मोबाइल एप मार्फत पनि जोडिन सक्नुहुन्छ। यस एप मार्फत हामी विभिन्न सिप र सूचनासँग सम्बन्धित अडियो, भिडियो, इन्फोग्राफिक्स र लेखहरू प्रसारण पनि गर्दै आइरहेका छौँ। यसका लागि प्ले स्टोरबाट आफ्नो स्मार्टफोनमा शुभयात्रा एप डाउनलोड गर्नुहोस्। त्यसैगरी ज्ञानवर्धक, सूचनामूलक तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि शुभयात्रा युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्नुहोला। साथै यस च्यानलमा राखिएका सम्पूर्ण भिडियोहरू सेयर, लाइक अनि कमेन्ट पनि गर्न सक्नुहुनेछ। आजको शुभयात्रा संवाद आइटी उद्योगसँग केन्द्रित रहनेछ। संवादका लागि हामीसँग हुनुहुन्छ आइटी उद्यमी, खल्ती डिजिटल वालेटका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ अमित अग्रवाल। उहाँसँग तपाईँको पनि केही जिज्ञासा भए कमेन्ट बक्स वा मेसेज बक्समा लेखी पठाउँदै गर्नुहोस्। म भने हाम्रो अमितजीलाई कार्यक्रममा स्वागत गर्छु। अमितजी, तपाईँलाई शुभयात्रा संवादमा हार्दिक स्वागत छ।
नमस्ते सबैजनालाई, धन्यवाद मलाई यो मौका दिनुभएकोमा।
हजुर, तपाईँ युवा अवस्थामा चाहिँ सफल आइटी उद्यमीको रूपमा परिचित हुनुहुन्छ। अहिलेको अवस्थामा नेपालका आइटी उद्यमी उद्योगहरूको अवस्था चाहिँ कस्तो छ? आजको शुभयात्रा संवाद यहीँबाट सुरु गरौँ न।
सो यो आइटी भनेको चाहिँ कस्तो हो भने आफैमा एउटा सीमित इन्डस्ट्री नभएर यसले अरू इन्डस्ट्रिजलाई चाहिँ सहज बनाइदिने हो, होइन? त्यसको अर्थ मानौँ हाम्रो देश चाहिँ कृषिमा अगाडि छ भने भोलि आइटीले कृषि क्षेत्रमा केही काम गर्न सक्छ, त्यसलाई एग्रिटेक भनिन्छ, होइन? त्यसरी नै फाइनेन्सियल सेक्टरमा जसरी हामी खल्ती लागिरहेछौँ, हामी एउटा फाइनेन्सियल टेक्नोलोजी कम्पनी हो। स्टार्टिङ हामीले एउटा मोबाइल वालेट बनाए पनि, मोबाइल वालेट भनेको मोबाइल फोनबाटै खाता खोलेर त्यहीँबाट चाहिँ विभिन्न पेमेन्टहरू गर्ने भनिन्छ, होइन? सो त्यति मात्रमा सीमित नभएर भोलि हामी ब्याङ्क जानै नपरोस्, सबै काम घरबाटै होस् भन्ने लेभलसम्म पुर्याउने, हरेक किसिमका कारोबारलाई डिजिटाइज गर्ने सेक्टर फिनटेक हो। त्यसै गरी हाम्रा विभिन्न सेक्टर, चाहे त्यो शिक्षाको क्षेत्र होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्र होस्, होइन, चाहे त्यो ट्रान्सपोर्ट होस्, इन्सुरेन्स होस्, यो सबैतिर आइटीको थुप्रै काम छ। र आइटीको एउटा अर्को ब्युटी चाहिँ के छ भने तपाईँ जुनसुकै ठाउँमा बसेर विश्वको जुनसुकै ठाउँको लागि काम गर्न सक्नुहुन्छ। तपाईँलाई एउटा राम्रो इन्टरनेट, एउटा ल्यापटप भए पुग्छ। सो समग्रमा चाहिँ म के भन्छु भने आइटीको स्कोप एकदम धेरै छ र यसलाई चाहिँ यो बाहिरको आउटसोर्सिङ गर्ने मात्र नबुझेर हामीले के बुझ्नु पर्यो भने हाम्रो देशको लागि कस्तो आइटी चाहिन्छ, कुन सेक्टरमा आइटी चाहिन्छ, एग्रिकल्चरमा चाहिन्छ कि भनौँ न भोलि एग्रोमा चाहिन्छ कि हेल्थमा चाहिन्छ कि एडुकेसनमा, त्यो आइडेन्टिफाई गरेर त्यसमा हामी प्रब्लम्स, कन्ज्युमरको प्रब्लम्स, इन्डिभिजुअलको प्रब्लम, मान्छेले फेस गरेका समस्याहरूलाई सल्भ गर्न खोज्यौँ भने चाहिँ यसमा धेरै स्कोप छ जस्तो लाग्छ मलाई।
हजुर, आइटी अनि खल्ती, खल्ती भनेको त अब नर्मली हामीले बुझ्ने भनेको गोजी पकेट भनेरै बुझ्ने हो, होइन? कसरी जोडियो आइटी र खल्ती?
हजुर।
आइटीमा खल्ती कसरी?
सो मैले जसरी अघि भने होइन, आइटी भनेको अरू इन्डस्ट्रीलाई इम्पावर गर्ने, अरू इन्डस्ट्रीलाई सहज बनाइदिने एउटा इनेबलरको रूपमा बुझ्नुहोस्। र त्यो मध्ये हामी चाहिँ फाइनेन्सियल टेक्नोलोजीमा, फिनटेकमा काम गरिरहेछौँ। र फिनटेकमा चाहिँ जुन हामी ट्रेडिसनल रूपमा एउटा पर्स, एउटा वालेट बोक्ने गर्छौँ, त्यसैलाई डिजिटाइज गर्ने क्रममा चाहिँ अब हामी सबै कुरा खल्तीबाटै तिर्थ्यौँ पहिला पनि, अहिले पनि त्यही कुरा खल्तीबाटै तिर्नुपर्छ भनेर खल्ती भन्ने एउटा ठेट नेपाली वर्ड पनि हो र हाम्रो भनौँ न भोलि एउटा विश्वव्यापी रूपमा यसलाई हामी चिनाउन पनि चाहन्छौँ। त्यसरी चाहिँ खल्ती भनेर नाम आएको हो। र खल्तीले चाहिँ अहिले राष्ट्र ब्याङ्कबाट अनुमति प्राप्त एउटा भुक्तानी सेवा प्रदायक र डोमेस्टिक रेमिटेन्स प्रोभाइडर छौँ हामी। र यसको मुख्य काम चाहिँ तपाईँले यसमा नर्मली जसरी हामी ब्याङ्कमा गएर खाता खोल्छौँ त्यसरी चाहिँ यसलाई हामीले आफ्नो मोबाइल नम्बर हालेर मोबाइलबाट खाता खोल्न सकिन्छ। र खाता खोलिसकेपछि कुनै माध्यमबाट यहाँ पैसा आउनु पर्यो, तपाईँसँग ब्याङ्क एकाउन्ट छैन भने तपाईँको साथीले पैसा पठाउन सक्छ अथवा नजिकको रेमिटेन्स एजेन्टले पैसा राख्न सक्छ, अरू कुनै तपाईँ आफै कुनै खल्ती पसलमा गएर पनि पैसा राख्न सक्नुहुन्छ। तपाईँसँग ब्याङ्क खाता छ भने तपाईँ आफ्नो मोबाइल ब्याङ्किङ मार्फत अथवा ई ब्याङ्किङ मार्फत खल्तीमा पैसा राख्न सक्नुहुन्छ। कुनै तरिकाबाट पैसा आउनु पर्यो, तपाईँको खाता भएपछि त्यहाँ कसरी जसरी हुन्छ पैसा आएपछि अब त्यो पैसा तपाईँ विभिन्न कुरामा खर्च गर्न सक्नुहुन्छ घर बसी बसी, होइन? राति 10 बजे तपाईँलाई मोबाइल रिचार्ज गर्नु पर्यो, तपाईँ सजिलै बसेर गर्न सक्नुहुन्छ।
हजुर
बिजुली बिल तिर्नु पर्यो, भोलि तपाईँलाई इन्टरनेट बिल तिर्नु पर्यो, कुनै कुराको लागि गएर लाइन लाग्नु परेन, तपाईँ बसी बसी तिर्न सक्नुहुन्छ। अथवा नेपालको जुनसुकै ब्याङ्कमा पैसा पठाउनु पर्यो राति 10 बजे, अब ब्याङ्क खोल्नेको लागि अर्को दिनसम्म कुर्नु परेन, त्यहाँ ब्याङ्क गएर लाइन लाग्नु परेन। तपाईँ राति 10 बजे पनि आफ्नो खल्ती मार्फत नेपालको जुनसुकै ब्याङ्क एकाउन्टमा पैसा पठाउन मिल्छ अथवा अर्को साथीको खल्ती खाता रहेछ भने खल्ती खातामा पैसा पठाउन मिल्छ। सो त्यसरी चाहिँ यो प्रयोगमा आउँछ।
हजुर, यो ठ्याक्कै खल्तीको प्रयोग र यसबाट के फाइदा लिने हाम्रो सर्वसाधारणले, उपभोक्ताहरूले भन्ने कुरा फेरि पनि हामी जोडिँदै आउँछौँ कुराकानीको सन्दर्भमा। योभन्दा अगाडि चाहिँ अब खल्ती भनिसकेपछि तपाईँहरूले एउटा नाम नै यो प्रोडक्टको चाहिँ यति मेहनतका साथ जुराउनु भएको छ होइन।
हजुर
अब ठ्याक्कै यसको स्थापना चाहिँ कसरी भयो, कहिले भयो होइन, कसरी गर्नु भएको थियो, एक्लैले सुरुवात गरियो कि या त्यो सुरुवात चाहिँ कसरी भयो, यो चरणमा जाउँ न पहिला।
हजुर हो। सो खल्ती भन्दा अगाडि हामी 4 जना साथीहरू मिलेर विगत 10 वर्षदेखि सँगै काम गरिरहेको थियौँ। हाम्रो स्प्यारो एसएमएस भनेर एउटा एसएमएस सेवा थियो, जसबाट अब विभिन्न बल्क एसएमएसदेखि लिएर एसएलसी रिजल्ट देख्नेदेखि लिएर अब विदेश जाने माइग्रेन्टको लेबर पर्मिट हेर्नेदेखि लिएर विभिन्न सुविधाहरू हामी दिइरहेको थियौँ विगत 10 वर्षदेखि। र एसएमएस सर्भिस र सिस्टमलाई एउटा इस्ट्याब्लिस गरिसकेपछि र वर्षौँको करोडौँ एसएमएस हामीले सर्भ गरिसकेपछि हामीले चाहिँ अब यो फाइनेन्सियल सेक्टरमा चाहिँ काम गर्नुपर्छ र किनकि ब्याङ्कले नेपालको हरेक ठाउँमा शाखा खोल्न सक्दैन, किनकि नेपालको टोपोग्राफी हेर्नुहुन्छ भने हिमालयन रिजन छ, माउन्टेन रिजन छ, पपुलेसन डेन्सिटी हुँदैन, त्यहाँ शाखा खोलेर दिनभरिमा एक दुईवटा ग्राहक मात्र आयो भने ब्याङ्कले त्यहाँ शाखा खोलेर राख्दैन। तर नेपालमा बिस्तारै मोबाइल फोन चाहिँ हरेक घरमा पुगिसकेको छ र अब बिस्तारै इन्टरनेट पनि पुग्दैछ। सो त्यो हेरेर भोलि एक्सेस टु फाइनेन्स र फाइनेन्सियल इन्क्लुजनमा काम गर्नुपर्छ भनेर खल्ती चाहिँ ठ्याक्कै आजभन्दा 4 वर्ष अगाडि जनवरी 26, 2017, आज हामी 4 वर्ष 3 दिनको भयौँ होइन। त्यसरी हामी चारैजना साथी, जुन साथीले यही मार्केटमा 10 वर्ष स्प्यारो एसएमएसमा काम गरेका थियौँ, हामीले एसएमएसबाट एउटा भनौँ न कालीमाटीको तरकारी बजारको प्राइस हेर्नेदेखि लिएर एउटा सेयर मार्केटको भ्यालु हेर्नेदेखि लिएर सबै खालको सर्भिस, इन्टरनेटको पहुँच नहुने ठाउँमा एसएमएसबाट न्युज हेर्नेदेखि लिएर सबै हामीले सर्भ गरेर यो मार्केटको निड र यो मार्केटको डेप्थ बुझेको थियौँ। र त्यही टिमले चाहिँ भर्खर 4 वर्ष भयो हामीले खल्ती सुरुवात गऱ्यौँ सँगै मिलेर। र त्यसको उद्देश्य एउटा मात्र थियो कि भोलि हरेक घरमा एउटा डिजिटल वालेटको खाता हुनुपर्छ र त्यो ब्याङ्क पुग्न नसक्ने ठाउँमा हामी ब्याङ्कसँग मिलेर कोलाबरेट गरेर एक्सेस टु फाइनेन्स चाहिँ देशव्यापी ल्याउँछौँ भन्ने सपनाको साथ अगाडि बढिरहेछौँ।
खल्तीको यो स्थापना कसरी भयो भन्ने ब्याकग्राउन्ड अलिकति हामीले बुझ्यौँ होइन। अहिले धेरै युवाहरू हुनुहुन्छ जो चाहिँ सुरुवात गर्नमै कसरी गर्ने, के गर्ने, अब के धेरै पैसा चाहिन्छ होला केही सुरु गर्न होइन भन्ने खालका यस्ता जिज्ञासाहरूमा अल्झिरहेको हुन सक्नुहुन्छ, अल्झिरहनु भएको छ। तपाईँहरूको ब्याकग्राउन्ड पनि बताइदिन मिल्छ? यो सुरु गर्नुभन्दा अगाडि तपाईँहरूको अवस्था के कस्तो थियो, कसरी सुरु गर्नुभयो? अलिकति लगानी लगाउन पर्छ, कुनै काम सुरु गर्नुभन्दा अगाडि लगानी हुनपर्छ भन्ने मान्यता बोकेका छौँ हामीले होइन। लगानी कतिको चाहिँदो रहेछ, कतिको खर्चिलो हुँदो रहेछ सुरु गर्न चाहिँ?
सो अब यस्तो छ, यो खल्ती जस्तो बिजनेस चाहिँ खासमा सुरु गर्न चाहिँ एकदमै खर्चिलो हो होइन। र हामीले चाहिँ यसलाई चाहिँ प्रपर बिजनेस एनालिसिस गरेर फाइनेन्सियल एनालिसिस गरेर सुरु गर्न खोजे भए सायद यो कहिले सुरु हुँदैन थियो होला होइन। यो चाहिँ हामीले विगत 10 वर्षमा मेहनत गरेर स्प्यारो एसएमएसबाट जे पैसा जोगायौँ, हामी एकदमै न्यून स्यालेरीमा काम गऱ्यौँ होइन। हामी काठमाडौँबाट छैनौँ, हामी 4जना, म वीरगन्जबाट छु, मेरो ध्रुव अधिकारी हाम्रो पार्टनर पोखराबाट हुनुहुन्छ, मनिष मोदी जनकपुरबाट हुनुहुन्छ, अरविन्द शाह चाहिँ कलैयाबाट हुनुहुन्छ। सो हामी काठमाडौँमा कोठा लिएर बस्थ्यौँ, 3टा कोठामा एउटा कोठा जानकी टेक्नोलोजी बनाएको थियौँ, 2टा कोठामा बस्थ्यौँ र त्यो न्यून खर्चहरू लिएर त्यसरी चाहिँ जुन 10 वर्षमा हामीले पैसा जोगायौँ र अब एसएमएसलाई चाहिँ इस्टाब्लिस गरिसकेपछि देशमा चाहिँ अर्को सेक्टरमा एक्सेस टु फाइनेन्समा काम गर्नुपर्छ भनेर एउटा आँटको साथ र एउटा आफ्नो टिममा हामी चारजनामा आफूमा विश्वास र डिटर्मिनेसन भएर हामी यसमा हाम फाल्यौँ। हामीलाई के पनि थाहा थियो भने हामी आउनुभन्दा अगाडि विगत 8 वर्ष पुराना प्लेयरहरू थिए होइन, अनि भोलि ठुलो ठुलो प्लेयरहरू पनि यसमा ब्याङ्क, रेमिटेन्स कम्पनी अथवा विदेशी प्लेयरहरू पनि यसमा आउन सक्छन् भनेर हामीलाई थाहा थियो। तर हामीलाई के मात्र विश्वास थियो भने यो यस्तो आइटीको प्रडक्ट बनाउन चाहिँ तपाईँको सबैभन्दा ठुलो कुरो टिम रहेछ, तपाईँको बौद्धिक शक्ति रहेछ, किनकि त्यसमा एउटा कम्पनी, एउटा इन्डस्ट्री म्यानुफ्याक्चरिङ कम्पनी खोल्या जस्तै ठुलो जग्गा अथवा ठुलो ब्रिक एन्ड मोटर लगाउनु पर्दैन, ठुलो प्लान्ट सेट गर्नु पर्दैन। यसमा तपाईँसँग एउटा ल्यापटप र इन्टरनेट र एउटा गर्ने स्किल सेट छ र नलेज छ भने तपाईँ यसमा दिनरात लागेर गर्न सक्नुहुन्छ। र त्यति मात्र सोचेर हामी खल्ती स्टार्ट गऱ्यौँ। स्टार्ट गर्ने बेला हामी एकदम थोरै 10-15 जना थियौँ भने आज 130 भन्दा बढी भइसकेका छन् 4 वर्षको उमेरमा। र हामीले लन्च गर्ने बेला चाहिँ यो एकदमै रमाइलो रोचक कथा छ होइन। हामीले जनवरी 26, 2017मा चाहिँ can infotech भन्ने जुन एउटा मेला लाग्छ, त्यो मेलाबाट लन्च गर्ने भनेर हामी त्यहाँ एउटा टाइअप गरिसकेका थियौँ। पहिला चाहिँ हामीलाई त्यसको ठ्याक्क डेट थाहा थिएन, तर पछि चाहिँ डेट जनवरी 26 भनेर आयो र त्यसको टिकट जुन can इन्फोटेकमा छिर्ने टिकट हुन्छ त्यसको पछाडि चाहिँ खल्तीको विज्ञापन भनेर हामीले पहिल्यै एउटा डिल गरिसकेका थियौँ, तर हामी रेडी थिएनौँ, खल्ती लन्च गर्नलाई रेडी थिएन। अब त्यस्तो अवस्थामा हाम्रो टेक्निकल टिम चाहिँ 15 दिनसम्म घर गएन र यो साँचो कुरा हो। 15 दिनसम्म हामी घर नगइकन अफिसबाट कसरी काम गऱ्यौँ भने हामीले 8वटा स्लिपिङ ब्याग किन्यौँ। हाम्रो अफिसमा क्यान्टिन चाहिँ आफ्नै छ खानेकुराहरूको लागि, र हामीले नजिकको एउटा होटलमा 2टा कोठा पनि लियौँ। कोही अफिसमै सुत्थे, कोही होटल गएर सुत्थे होइन। अनि बिहान अब खाजा भनेको त्यही अब अन्डा चनाहरू खायो, त्यस्तो खायो, दिउँसो भात खायो, अनि राति चाहिँ यसो बाहिर हिँडेर नजिकको कुनै थकालीहरूमा खायो। तर 15 दिनसम्म चाहिँ टिम त्यसरी लागि परेर दिनरात काम गरेर चाहिँ यो 4 वर्ष अगाडि खल्ती लन्च भएको हो। सो यो लन्च गर्नको लागि चाहिँ फाइनेन्सियल लगानी भन्दा पनि बौद्धिक लगानी चाहिँ इनभ्यालुएबल।
बढी पर्यो।
हजुर।
अब 4 वर्ष 3 दिन भयो भन्नुभयो। एक त अब यो यतिका समयसम्म टिकिरहनु भएको छ, जति समय बित्दै गयो होइन बजारमा यसको चाहिँ त्यत्तिकै माग पनि बढिरहेको छ।
हजुर।
एक हिसाबले सफलता पनि हासिल गर्दै गएको छ।
हजुर।
यसका लागि तपाईँहरूलाई बधाई पनि छ हाम्रो तर्फबाट, विकास उद्यमीको तर्फबाट, शुभयात्रा संवादको तर्फबाट।
हजुर। हजुर, धन्यवाद। हजुर।
अब यसको प्रयोगको अवस्था चाहिँ कस्तो छ?
हजुर।
पक्कै पनि बजारमा राम्रो भएर नै यतिका वर्षहरू बिताउन सफल हुनुभयो होला होइन?
हजुर।
अहिलेसम्मको जर्नीलाई समीक्षा गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
सो भनौँ न, अब कुनै पनि नयाँ कुरा सधैँ च्यालेन्जिङ हुन्छ होइन, अनि सुरुमा त्यो मान्छेलाई त्यसमा विश्वास हुँदैन। हाम्रोमा एउटा गुड पार्ट के थियो भने विगत 10 वर्षदेखि हामीले स्प्यारो एसएमएस चलाएको हुनाले त्यो टिमप्रति र हाम्रो सर्भिस प्रति चाहिँ मार्केटमा एउटा विश्वास थियो। किनकि एसएमएस हामीले सुरुवात गर्ने बेला पनि भनौँ न तपाईँको एसएलसी रिजल्ट एउटा हेर्नलाई चाहिँ 10 दिन कुर्नु पर्थ्यो आफ्नो मार्कसिट हेर्नलाई भने हामीले एसएमएसबाट 1 घन्टाभित्र सबै रिजल्ट डेलिभर गरेको केसेसहरू छ होइन। सो त्यो एउटा विश्वास 10 वर्ष एउटै मार्केटमा डेप्थ लेभलमा हामीले काम गरेको विश्वास थियो। र हामीले खल्ती लन्च गरेपछि हामी नयाँ भए पनि, नयाँ हुँदा के हुन्छ भने तपाईँसँग थोरै ब्याङ्क हुन्छ, थोरै मर्चेन्ट हुन्छ, तर पनि हामीले एकदम राम्रो रेस्पोन्स पायौँ। र नेपालमा 4 वर्ष नपुग्दै भनौँ न तपाईँको एकदम छोटो समयमा एन्ड्रोइडमा 1 मिलियन डाउनलोड हुने, 10 लाख डाउनलोड हुने हामी पहिलो वालेट हो होइन। त्यस्तो छोटो समयमा चाहिँ त्यति धेरै माया हामीले पायौँ र अहिले हाम्रो प्रयोगकर्ता लगभग लगभग 15 लाख पुगिसकेका छन्। सबै एक्टिभ छैनन्, त्यति साइन अप छन् अभियसली होइन, तर अब बिस्तारै हामीले अझै इम्प्रुभ गर्दैछौँ। अहिले हामीले नेपालमा ब्याङ्कसँग आबद्ध हुन अलिकति टाइम लाग्ने प्रोसेस रहेछ, अरू थुप्रै वालेट त्यसमा स्ट्रगल गरिरहेछन्, तर हामीले लगभग लगभग 75% ब्याङ्क जोडिसकेका छौँ होइन। र एकदमै राम्रो रेस्पोन्स छ सबै। हामीले त्यसको लागि चाहिँ तिनवटा कुरामा काम गरेका छौँ, किनकि टेक्नोलोजी मात्र बनाएर भएन, त्यसको अवेरनेस गर्नु पर्यो। त्यो अवेरनेस गर्ने बेला लिट्रेसी, ट्रस्ट र एक्सेस, यो तिनवटा कुरामा हामीले एकदमै ध्यान दिएका थियौँ। त्यसैको लागि हामीले चाहिँ इभन तपाईँहरूको शुभयात्रा एपसँग पनि हामीले टाइअप गरेको थियौँ भने हामी आफैले चाहिँ स्मार्ट छोरी भनेर एउटा क्याम्पेन छ। स्मार्ट छोरी क्याम्पेन चाहिँ हाम्रो गोल के हो भने महिलाहरू चाहिँ यो वित्तीय साक्षरतामा होइन अभियानमा चाहिँ आबद्ध हुनु पर्यो भनेर हामीले स्टार्ट गरेको थियौँ। स्मार्ट छोरी चाहिँ अहिले पनि तपाईँ खल्ती डाउनलोड गरेर यदि तपाईँ फिमेल हुनुहुन्छ 15देखि 35 वर्षको उमेरमा भने तपाईँ खल्ती डाउनलोड गरेर साइन अप गर्नुहोस् र त्यहाँ चाहिँ बिकम अ स्मार्ट छोरी भनेर तपाईँले एउटा त्यहाँ कोर्स देख्नुहुन्छ। त्यो कोर्स सँगसँगै एउटा त्यहाँ सानो क्विज, इक्जाम र एउटा टास्क हुन्छ। त्यो कम्प्लिट गरेपछि तपाईँले एउटा ग्रेजुएसनको सर्टिफिकेट र त्यहाँ सर्टेन इन्सेन्टिभ, त्यहाँ खल्ती ब्यालेन्स पनि पाउनुहुन्छ। र हाम्रो उद्देश्य के हो भने भोलि तपाईँ चाहिँ यो डिजिटल फाइनेन्सियल सर्भिसेसको बारेमा जानकारी तपाईँहरूले लिनु पर्यो र सँगसँगै एटलिस्ट आफ्नो घरमा आफ्नो मम्मी, आफ्नो बहिनीहरूलाई चाहिँ यो फाइनेन्सियल इन्क्लुजनमा आबद्ध गर्नु पर्यो र त्योभन्दा पनि बढी चाहिँ आफ्नो लोकल लेभलमा, आफ्नो कम्युनिटी लेभलमा, जसरी हाम्रो देशमा चाहिँ हेल्थ सेक्टरमा फिमेल कम्युनिटी हेल्थ भलन्टियर्स भनेर हुनुहुन्छ होइन, त्यसरी नै भनौँ न हाम्रो यो फाइनेन्सियल सेक्टरमा चाहिँ हामी यो वर्कफोर्स बनाउन चाहन्छौँ, जहाँ चाहिँ भनौँ न तपाईँको यो डिजिटल फाइनेन्सियल वर्कफोर्सको रूपमा चाहिँ तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ होइन। सो त्यो नै उद्देश्य हो यसको।
हजुर अमितजी, जस्तो स्मार्ट छोरा पनि राख्न सकिन्थ्यो होला होइन, अरू अरू जस्तो भाइ दिदी भाइ बहिनी अरू अरू पनि राख्न सकिन्थ्यो होला, छोरी स्मार्ट छोरी नै चाहिँ किन भयो?
हजुर, एकैछिन है, मेरो यहाँ ल्यापटप चार्जर म जोडिहालेँ।
साथी तपाईँ पक्कै पनि यतिखेर कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई जिज्ञासा लागिरहेछ, तपाईँ जहाँबाट हेरिरहनु भएको छ हामीलाई खबर गर्नुहोस् है। तल कमेन्ट बक्समा लेख्नुभयो पनि हुन्छ, म्यासेजमा पनि यहाँबाट हेर्दैछु भनेर लेख्नुभयो भने पनि हाम्रो साथीहरूले कहाँ कहाँबाट हेर्नु हुँदो रहेछ हामीलाई भनेर चाहिँ हामीले जानकारी पाउन सक्छौँ, हामीलाई थाहा हुन्छ र साथीहरूलाई पनि हामी त्यही अनुसार फलो गर्नेछौँ। तपाईँलाई अमितजीसँगको अहिलेसम्मको कुराकानी के कस्तो लागिरहेको छ कुनी, तपाईँको पनि केही प्रश्न वा जिज्ञासा भए पनि कमेन्ट बक्स या म्यासेज गर्नुहोला, हामी तपाईँका जिज्ञासा जस्ताको तस्तै राख्नेछौँ, हाम्रो अमितजीसँग सोध्नेछौँ, तपाईँको पनि जिज्ञासा चाहिँ भरसक मेटाउने प्रयास गर्नेछौँ। आजको शुभयात्रा संवाद मन परेमा तपाईँको अरू साथीहरूलाई पनि हामीसँग जोडिनु भन्नुहोला अनि सेयर गरेर धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याइदिनुहोला। मन परेन भने चाहिँ सिधै तपाईँले हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँकै सल्लाह सुझाव प्रतिक्रिया अनुसार हामी कार्यक्रमलाई परिमार्जन गर्दै जानेछौँ। अझ कार्यक्रमलाई तपाईँकै मन अनि मस्तिष्कसम्म पुर्याउने कोसिस पनि हाम्रो अवश्य रहनेछ। आजको अतिथि हुनुहुन्छ, को हुनुहुन्छ तपाईँलाई मैले सुरुमै पनि जानकारी गराइसकेको छु। को हुनुहुन्छ पक्कै साथीहरूलाई जानकारी भइसकेको छ। यदि छैन भर्खरै जोडिनु भयो भने पनि म जानकारी गराइहाल्छु। खल्ती डिजिटल वालेटका प्रमुख हुनुहुन्छ कार्यकारी अधिकृत अमित अग्रवाल। पक्कै पनि उहाँसँग हाम्रो संवाद चलिरहेको छ। फेरि पनि हामी संवादतर्फ नै लाग्छौँ। कुराकानी गरिरहेका छौँ खल्तीको। खल्ती भनेको अहिले धेरैलाई नयाँ वर्ड लाग्न सक्छ, नयाँ शब्द लाग्न सक्छ, धेरैको लागि यो नयाँ हुन सक्छ। र पनि खल्ती भनिसकेपछि गोजी, सामान्यतया गोजी भन्ने मात्रै बुझ्छौँ, एउटा पकेट भन्ने बुझ्छौँ होइन हामीले सामान्यतया। तर यो खल्ती चाहिँ हाम्रो कपडामा हुन्छ नि, पेन्टहरूमा हुने खालको खल्ती होइन, सर्टमा हुने खालको खल्ती होइन, यो खल्ती चाहिँ आइटीसँग जोडिएको छ। खल्ती भनेको के हो भन्ने विषयमा हामीले तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। हाम्रो अमितजीको कुराकानीबाट पनि तपाईँले बुझिसक्नु भएको छ। अब यसको प्रयोग चाहिँ कसरी गर्ने, जो साथीहरूले प्रयोग गर्दै हुनुहुन्छ उहाँहरू त अवश्य जानकार हुनु नै हुन्छ होइन अमितजी। जसलाई चाहिँ यो शब्द पहिलोचोटि सुन्नुभयो होला, जसको लागि चाहिँ नयाँ हुनसक्छ, खल्तीको प्रयोग कसरी गर्ने यसको बारेमा पनि जानकारी दिनुहोस् न।
ओके ओके, सर्वप्रथम त म अघि डिस्कनेक्ट भएँ, म क्षमा माग्न चाहन्छु होइन। अब खल्तीको प्रयोग कसरी गर्ने भन्दाखेरि पहिला यसमा खाता खोल्नु पर्यो होइन। यो तपाईँको एउटा जसरी ब्याङ्क खाता हुन्छ त्यसरी नै यो एउटा मोबाइल वालेटको खाता छ र हामी राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त एउटा भुक्तानी सेवा प्रदायक हो र यसको सबै रेगुलेसन चाहिँ राष्ट्र ब्याङ्कले गर्छ होइन। सो जसरी हामीले फेसबुकमा खाता खोल्छौँ, जिमेलमा खाता खोल्छौँ, त्यसरी नै खल्तीमा खाता खोल्न सकिन्छ। खल्तीमा खाता खोल्नलाई तपाईँसँग मोबाइल चाहिँ हुनु पर्यो, मोबाइल नम्बर चाहिँ हुनु पर्यो। त्यसमा तपाईँको खल्ती आइडी अथवा युजर नेम भनेकै भोलि तपाईँको मोबाइल नम्बर हुनेछ। खल्ती खाता खोल्नलाई सिम्पली तपाईँ खल्ती प्ले स्टोरमा, एप्पल स्टोरमा गएर खल्ती डिजिटल वालेट भनेर डाउनलोड गरेर त्यहाँ सिम्पल साइन अप गर्ने बेला आफ्नो मोबाइल नम्बर राख्नुहुन्छ, त्यो मोबाइल नम्बरमा एउटा कोड आउँछ, ओटिपी भनिन्छ, वान टाइम पासवर्ड। त्यो कोड राखेर तपाईँ साइन अप गरेर भनौँ न एउटा नयाँ पासवर्ड आफ्नो लागि पछि लगइन गर्नको लागि तपाईँ नयाँ पासवर्ड, अलि स्ट्रङ पासवर्ड बनाउन हामी सजेस्ट गर्छौँ। तपाईँ त्यसरी आफ्नो खाता खोल्न सक्नुहुन्छ। अब एकचोटि खाता खुल्यो भने त्यहाँ कुनै तरिकाबाट पैसा आउनु पर्यो। पैसा आउनलाई तपाईँसँग ब्याङ्क हुनैपर्छ भन्ने कुनै जरुरी छैन। ब्याङ्क छ भने ब्याङ्कको मोबाइल एपबाट, ई ब्याङ्किङबाट अथवा ब्याङ्क लिङ्क गरेर तपाईँ खल्तीमा पैसा पठाउन सक्नुहुन्छ। ब्याङ्क खाता छैन भने अरू साथी, खल्ती चलाइरहेको साथीसँग पैसा लिन पाइयो अथवा सिटी एक्सप्रेस जस्तो रेमिटेन्स कम्पनीहरूको विभिन्न ठाउँमा एजेन्टहरू हुन्छ, त्यहाँ गएर मेरो खल्तीमा पैसा हालिदिनुहोस् भन्न पाइयो अथवा भाटबटनीमा गएर भाटबटनी मनी ट्रान्सफरमा गएर मेरो खल्तीमा पैसा हालिदिनुहोस् भन्न पाइयो। कुनै तरिकाबाट त्यहाँ पैसा आउनु पर्यो खासमा, त्यो सबभन्दा मुख्य कुरो हो। अनि पैसा आइसकेपछि अब तपाईँ घरमै बसेर आफ्नो मोबाइल रिचार्ज, आफ्नो टिभी रिचार्ज, आफ्नो इन्टरनेट रिचार्ज, आफ्नो बिजुली बिल, आफ्नो खानेपानी बिल सबै पेमेन्ट गर्न पाउनुहुन्छ। र यो पेमेन्ट गर्दा सस्तो पनि पर्छ, तपाईँले केही त्यहाँ क्यासब्याकहरू पनि पाउनुहुन्छ। सो यसमा फाइदा नै फाइदा किन छ भने तपाईँ एउटा त घर बसेर बिजुली बिल तिर्न पाउनुभयो, तपाईँ समयमा तिर्नुहुन्छ, त्यसको 2% जुन छुट हुन्छ बिजुली एनइएले दिने रिबेट त्यो पनि पाउनुहुन्छ। तपाईँ कहीँ जानु परेन, लाइन लाग्नु परेन र जतिखेर मन लाग्यो त्यतिखेर तिर्न पाउन सक्नुहुन्छ र त्यसमा कुनै क्यासब्याक डिस्काउन्ट अफरहरू पनि चलिरहेको हुन्छ। र त्यसपछि यदि तपाईँलाई 5000 भन्दा बढीको कारोबार गर्नु छ भने त्यहाँ खल्तीभित्रै एउटा सानो केवाइसी फर्म हुन्छ, त्यो ब्याङ्क जतिको ठुलो हुँदैन, त्यो 2 मिनट मात्र लाग्छ। एउटा कुनै तपाईँको आइडी, जुनसुकै आइडी होस्, नागरिकता होस्, लाइसेन्स होस्, पासपोर्ट होस्, त्यसको फोटो त्यहाँ ओरिजिनलको फोटो खिचेर तपाईँ राखिदिनु भयो भने हाम्रो टिमले त्यसलाई भेरिफाई गरेर तपाईँको केवाइसी भेरिफाई गरिदिन्छ। केवाइसी भेरिफाई भएपछि तपाईँ नेपालको जुनसुकै ब्याङ्कमा पैसा पठाउन मिल्यो, रेमिटेन्स पठाउन मिल्यो अथवा आफ्नो खल्ती आफ्नो ब्याङ्कसँग सिधै लिङ्क गर्न मिल्यो। लिङ्क गर्ने भनेको चाहिँ खल्तीमा पैसा भविष्यमा लोड गर्नु नपर्ने, सिधै ब्याङ्कबाट तिर्न मिल्ने, होइन? सो यति नै हो यो, एकदमै सहज छ। खाता खोल्नुहोस्, कुनै एउटा तरिकाबाट पैसा हाल्नुहोस् र बढी कारोबार गर्नु परेमा त्यहाँ सानो एउटा केवाइसी छ त्यो भर्नुहोस्। यो तिनवटा मेजर कुरा हो।
अमितजी, जस्तो सुरक्षित चाहिँ कतिको हुन्छ? कतै त्यहाँ पैसा हालिसकेपछि फेरि हराउने पो हो कि भन्ने डर पनि होला नि।
हजुर, यो एकदमै राम्रो क्वेसन हजुरले सोध्नुभयो, होइन? अब यो सुरक्षा भनेको यो दुईतर्फी कुरो हो, हेर्नुहोस्, होइन? त्यहाँ तपाईँहरू आफै पनि अलिकति अवेर सहज हुनु पर्यो र हामी जस्तो कम्पनीले पनि सुरक्षाका जुन स्ट्यान्डर्डहरू छन् त्यो अनुसार आफूलाई अपडेट गरिराख्नु पर्यो, होइन? यसमा म के भन्न चाहन्छु भने केही सुरक्षाका यसमा कुराहरू के छन् भने कुनै पनि वान टाइम पासवर्ड आउँछ, जुन एसएमएसबाट कोड आउँछ, ओटिपी भन्छौँ हामी, त्यो कुनै हालतमा कहिले पनि कसैसँग सेयर नगर्ने, त्यो एकदमै जरुरी कुरा हो। दोस्रो कुरा, आफ्नो पासवर्ड चाहिँ सबै ठाउँमा एउटै पासवर्ड नराख्ने, अलिकति स्ट्रङ पासवर्ड राख्ने, यो दोस्रो कुरा हो, होइन? अब तेस्रो कुरा चाहिँ कहिलेकाहीँ फेसबुकहरूमा विज्ञापन आएको हुन्छ, होइन? यहाँ आफ्नो खल्ती लगइन गर भन्छ, होइन? त्यस्तो कुनै पनि साइटमा गएर खल्ती लगइन नगर्नुहोस्, किनकि त्यो साइटहरू फेक हुनसक्छ, खल्ती जस्तै देखिन्छ तर खल्ती नहुन सक्छ। त्यो भएर एकदम एकुरेटली हेरेर त्यहाँ तपाईँले लगइन गर्दा तपाईँको पासवर्ड चाहिँ उनीहरूले थाहा पाउँछन्। चौथो कुरा चाहिँ कसैले पनि फोन गर्यो, तपाईँलाई लटरी परेको छ, तपाईँलाई यस्तो परेको छ, तपाईँको पासवर्ड के हो भनिदिनुहोस् भन्यो, अथवा तपाईँको एउटा कोड आउँछ त्यो कोड मलाई भनिदिनुहोस् भन्यो भने त्यो कहिले पनि भन्नु भएन। आफू कहाँ आएको जुन कोड हुन्छ त्यो कसैसँग सेयर गर्नु भएन। यो सतर्कता चाहिँ ग्राहकले अपनाउनु पर्यो भने हामी जस्तो कम्पनीले चाहिँ सेक्युरिटीको जुन स्ट्यान्डर्डहरू हुन्छन् हाम्रो ग्लोबल्ली PCI DSS भनिन्छ, payment card industry data security standard, होइन, र ISO भनिन्छ, होइन? यो अडिट्सहरू, यो कम्प्लायन्सहरू हामीले पनि रेडी राख्नु पर्यो। र भनौँ न अब हाम्रो अहिलेसम्म कुनै पनि आजसम्म 15 लाख प्रयोगकर्ताले दर्ता गरिसके र 4 वर्षमा कुनै पनि त्यस्तो ह्याकिङ केसहरू चाहिँ आएको छैन, होइन, खल्तीमा चाहिँ, होइन? सो हामी आफ्नो तरिकाले चाहिँ अगाडि भनौँ न यसलाई अझै सुधार्ने, अझै त्यसलाई लेटेस्ट कुरासँग चाहिँ अपडेट गरिराख्ने भन्ने हाम्रो तर्फको काम हो भने तपाईँहरूको तर्फको काम चाहे खल्ती चलाउनुहोस्, चाहे ब्याङ्कको एप चलाउनुहोस्, चाहे कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सन गर्नुहुन्छ भने तपाईँले आफ्नो पासवर्ड अथवा आफू कहाँ आएको एसएमएस वान टाइम जुन पासवर्ड भनिन्छ, वान टाइम कोड भनिन्छ, त्यो कहिल्यै पनि कसैसँग सेयर गर्नु भएन र कुनै फेसबुकमा आउने विज्ञापन अथवा तपाईँलाई कुनै फोन आयो भने त्यो चाहिँ नबुझिकन चाहिँ त्यहाँ लगइन गर्नु भएन। तेस्रो कुरा चाहिँ कहिले कुनै फेसबुकमा तपाईँको साथी जस्तै देखिने मान्छेले चाहिँ मलाई 5000 पठाइदे भन्दाखेरि त्यो मान्छेसँग फोन गरेर चाहिँ कन्फर्म गर्नु। कहिलेकाहीँ कस्तो हुन्छ भने मैले मानौँ कि तपाईँको नाममा एउटा फेसबुक प्रोफाइल खोल्छु तपाईँको फोटो राखेर, होइन, अनि तपाईँको साथीहरूलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछु, साथीहरूले चाहिँ तपाईँले पठाएको बुझ्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ, अनि पछि च्याट गर्दाखेरि चाहिँ मलाई खल्तीमा पैसा पठाइदे भन्नुहुन्छ, अनि उहाँले चाहिँ मेरो साथीले माग्यो भन्ने बुझ्छ अनि पठाइदिन्छन्। त्यो त्यस्तो कुराहरूमा चाहिँ फोन गरेर कन्फर्म गर्ने, यो मेजर्सहरू हामीले लियौँ भने चाहिँ हामी सेक्योर हुन्छौँ, होइन। अदरवाइज हामीले घरको ढोकामा जति ठुलो टाल्चा लगाए पनि यदि हामी झ्यालहरू सबै खुल्लै छोड्यौँ भने त्यहाँ चोर पस्न सक्छ। त्यही भएर हामी आफै सतर्क भएनौँ भने जस्तो सुकै सेक्योर सिस्टम पनि काम गर्दैन, होइन। त्यो चाहिँ मुख्य कुरा हो।
प्रयोग गर्नुभन्दा अगाडि चाहिँ सुरक्षाको लागि के के गर्न सकिने रहेछ भन्ने कुरा यहाँले नै भनिहाल्नुभयो। यी कुराहरूलाई चाहिँ साथीहरूले फलो गर्न चाहिँ आवश्यक रहेछ होइन।
हजुर हजुर
एकचोटि म चाहिँ हाम्रो साथीहरूको कमेन्टतिर लाग्न चाहन्छु। उपेन्द्र खनालजीले अघि म तपाईँ यता प्रयोगकर्ताहरूले ध्यान दिनुपर्ने कुराहरू बताइरहँदाखेरि चाहिँ हाम्रो साथीहरूले के के गर्नुभएको छ यहाँ कमेन्ट भनेर हेर्दै थिएँ। उपेन्द्र खनालजीले चाहिँ यो खल्ती भनेको के हो भनेर सोध्नु भएको छ, जुन चाहिँ हामीले सुरुमा पनि यसको विषयमा चर्चा गरिसकेका थियौँ। थोरै हाम्रो उपेन्द्र खनालजीको जिज्ञासा पनि मेटाइदिने कि?
हजुर। सो खल्ती भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स्ड एउटा भुक्तानी सेवा प्रदायक PSP हो र डोमेस्टिक रेमिटेन्स प्रोभाइडर हो। यसलाई चाहिँ मोबाइल वालेट भनिन्छ। यो मोबाइल वालेट भनेको चाहिँ कस्तो भने यो एउटा खाता हो, जसरी ब्याङ्कमा खाता खोल्छौँ त्यसरी नै यो तपाईँको एउटा मोबाइलमा खोलिने खाता हो जसबाट तपाईँ कारोबारहरू गर्न सक्नुहुन्छ, होइन। अब मोबाइलमा खाता खोल्नलाई तपाईँलाई एउटा मोबाइल नम्बर चाहिन्छ र तपाईँको मोबाइल नम्बर नै तपाईँको भोलि आइडेन्टिटी बन्छ र त्यो मोबाइल नम्बरबाट तपाईँ एउटा जसरी जिमेलमा खाता खोल्नुहुन्छ, फेसबुकमा खाता खोल्नुहुन्छ, त्यसै गरी खल्ती डिजिटल वालेट पनि तपाईँ प्ले स्टोरमा डाउनलोड गरेर त्यहाँ आफ्नो विवरण राखेर, आफ्नो मोबाइल नम्बर राखेर तपाईँ खाता खोल्न सक्नुहुन्छ। र एकचोटि खाता खोलिसकेपछि अब खातामा कुनै तरिकाले पैसा त आउनु पर्यो, पैसा नभइकन त खर्च कसरी गर्नुहुन्छ? पैसा आउनलाई तपाईँसँग ब्याङ्क खाता छ भने तपाईँ आफ्नो ब्याङ्कको e banking, mobile banking, Visa कार्डहरूबाट पैसा यसमा हाल्न मिल्छ भने, तपाईँसँग ब्याङ्क खाता छैन भने तपाईँको अरू खल्ती चलाउने साथीले पठाइदिन सक्छ अथवा नजिकको कुनै सिटी एक्सप्रेस अथवा भाटभटेनी रेमिटेन्समा गएर मेरोमा पैसा हालिदिनुहोस्, तपाईँले निःशुल्क एक्स्ट्रा चार्ज बिना उहाँहरूले चाहिँ तपाईँको खल्तीमा पैसा हालिदिनुहुन्छ। कुनै एउटा तरिकाबाट त्यहाँ पैसा आइसकेपछि अब तपाईँ त्यो पैसा खर्च गर्न पाउनुहुन्छ। कस्तो कुरामा खर्च गर्ने?
पक्कै पनि।
आफ्नो, हजुर, आफ्नो मोबाइल रिचार्ज, हजुर
अमितजीले योभन्दा अगाडि पनि बताइसक्नु भएको छ। यो लाइभ सकिसकेपछि फेरि तपाईँले हाम्रो भिडियो चाहिँ दोहोऱ्याएर हेर्नुभयो भने पनि यसको प्रयोग कसरी गर्ने होइन, मोबाइलमा कसरी डाउनलोड गर्ने खल्ती एप भन्ने विषयमा तपाईँले पक्कै बुझ्नुहुनेछ उपेन्द्रजी।
हजुर।
यति भइसकेपछि तपाईँको जिज्ञासा पनि मेटियो होला भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। यदि मेटिएन भने पनि फेरि लेख्नुहोला कमेन्टमा, पछि पनि हाम्रो अमितजीसँग तपाईँले व्यक्तिगत रूपमा पनि कुराकानी गर्न सक्नुहुन्छ। यो अझ बढी जिज्ञासा भयो भने पछि उहाँले जिज्ञासा कसरी राख्न सक्छु भन्ने कुराहरू पनि फेरि कार्यक्रमको अन्तिम अन्तिममा सायद नम्बर या उहाँको पर्सनल केही आइडीहरू पक्कै छोड्नुहुनेछ। अब फेरि हामी अमितजीसँगै कुराकानीतर्फ जोडिन्छौँ। अमितजी, जस्तो अघि एउटा स्मार्ट छोरी भन्ने जुन अभियान तपाईँहरूले चलाउनु भएको छ, अहिले पनि जुन अभियानलाई निरन्तरता दिइरहनु भएको छ होइन, एउटा अवेरनेस को लागि चाहिँ आधा आकाश ढाकेका छन् महिलाहरूले, भनौँ नारीहरूले होइन। त्यसै गरी अब अपाङ्गता भएका, दुर्भाग्य भन्नुपर्छ, अपाङ्गता भएकाहरू पनि अब हाम्रो देशमा धेरै नै हुनुहुन्छ। एक्ज्याक्ट मसँग डेटा त छैन र पनि धेरै हुनुहुन्छ। कतिको महिला मैत्री छ, कतिको अपाङ्गता मैत्री छ खल्ती?
सो यो एकदमै राम्रो प्रश्न सोध्नुभयो राधिकाजी, होइन। अब हामीले आफ्नो क्यापासिटीमा, होइन, स्टेप वाइज स्टेप कुराहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन। किनकि तपाईँले कुनै पनि कुरा अधुरो दिनुभयो कसैलाई भने त्यसको अर्थ रहँदैन, होइन। र सुरुमै तपाईँ पूर्ण रूपमा सबैलाई सबै थोक बनाइदिन तपाईँको क्यापासिटी नपुग्न सक्छ, होइन।
पक्कै पनि।
र हामी पनि कति कुरामा नयाँ छौँ, हामी पनि सिक्दैछौँ, होइन। यो हाम्रो चाहना यो देशमै बसेर केही गरौँ, होइन। अब फाइनेन्सियल सेक्टरबाट हामी कुनै पनि कोफाउन्डरहरू पहिला कुनै ब्याङ्कमा काम गरेर अथवा कुनै फाइनेन्सियल सेक्टरमा काम गरेर, फिनटेकमा काम गरेर आएको होइनन्, होइन। त्यो भएर हामी आफै लड्दै पढ्दै सिक्दै बनाइरहेछौँ, होइन। सो त्यो हिसाबमा हामी सुरुवातमा चाहिँ एउटा बेसिक प्रडक्ट बनाइरहेछौँ, होइन। र अहिले मैले भने नि, हामीलाई चाहेर पनि हामी अहिले रुरल एरियाजमा जहाँ इन्टरनेट छैन, होइन, जहाँ स्मार्टफोन नै छैन, होइन, हामी त्यति राम्ररी सर्भ गर्न सक्दैनौँ। हुन त्यहाँ वेबसाइटबाट चल्छ, अथवा खल्ती एप पनि तपाईँले साइन अप गरेपछि इन्टरनेट नभए पनि एसएमएस मार्फत तपाईँको मोबाइल रिचार्जहरू हुन्छ, निःशुल्क एसएमएस। तर पनि जुन एउटा ठुलो जमात छ, त्यस्ता कति ठाउँमा चाहिँ हामी अहिले त्यति राम्ररी पुग्न सकेका छैनौँ। र सुरुमै अब मैले सबै थोक गर्न खोज्यो भने चाहिँ सायद हामी भनौँ न सफल हुन्नौँ होला जस्तो पनि लाग्छ मलाई। सो हामीले सुरुमा चाहिँ अहिले जसरी यो फाइनेन्सियल ट्रान्ज्याक्सनमा जसरी घरको बिजुली बिल कसले तिर्छ भन्दाखेरि धेरैजसो मेलहरू त्यहाँ भयो, होइन। तपाईँको घर ब्याङ्कमा पैसा डिपोजिट गर्नु पर्यो, होइन, अथवा ट्याक्स तिर्नु पर्यो गभर्मेन्टको, होइन, अथवा त्यस्तो जति पनि फाइनेन्सियल ट्रान्ज्याक्सनमा चाहिँ महिलाहरूभन्दा पनि पुरुषहरू बढी इन्भल्भ भएको देखियो। तर हाम्रो देशमा चाहिँ 53% महिला छन् र त्यो मार्केट चाहिँ हामीले उहाँहरूलाई सिकाएनौँ भने भोलि डिजिटल नेपालको सपना कहिले पनि पुरा हुँदैन, स्मार्ट छोरीको सपना कहिले पनि पुरा हुँदैन। स्मार्ट छोरी भनेको खालि वाइफाई जोड्दैमा स्मार्ट हुँदैन। भोलि तपाईँले विवाह दर्तादेखि तपाईँको बच्चाको जन्म दर्तादेखि लिएर सबै कुरा एउटा घरको गृहिणीले गर्नु सक्नुपर्छ भन्ने हाम्रो मान्यता छ। र त्यही आधारमा चाहिँ हामीले स्मार्ट छोरी भनेर एउटा सुरुवात गऱ्यौँ, होइन। एटलिस्ट एक एक घरमा एकजना छोरीले चाहिँ यो डिजिटल फाइनेन्सियल सर्भिसेसको बारेमा बुझुन् र एटलिस्ट आफ्नो मम्मीलाई बहिनीलाई चाहिँ सिकाउन पाउन् भन्ने हाम्रो गोल हो। र यसको यो बुझ्नलाई सिक्नलाई अरू केही गर्नु पर्दैन, खल्ती डिजिटल वालेट डाउनलोड गर्नुभयो र तपाईँ महिला हुनुहुन्छ 15 देखि 35 वर्षको उमेर हो भने त्यहीँ चाहिँ तपाईँले खल्ती डिजिटल वालेटमै स्मार्ट छोरी बन्ने एउटा त्यहाँ कोर्स देख्नुहुन्छ, त्यहाँ भिडियोहरू छ, क्विजहरू छ, टास्कहरू छ, त्यो कम्प्लिट गरे बापत तपाईँले सर्टिफिकेट पाउनुहुन्छ र सँगसँगै चाहिँ एउटा सर्टेन खल्ती ब्यालेन्स पनि पाउनुहुन्छ, होइन। सो त्यो कुराहरू चाहिँ हामी फर्स्ट लेभलमा त्यहाँबाट स्टार्ट गऱ्यौँ, होइन। अब त्यसपछि हामीले त्यहाँ एउटा सक्सेसफुल भयो भने अभियसली जुन हाम्रो स्पेसली एबल्ड पिपलहरू छन्, चाहे भिजुअली इम्पेयर्ड पिपलहरू छन्, होइन, त्यहाँ भोइस कमान्डबाट के गर्न सकिन्छ, किनकि हाम्रो त्यहाँ सेक्युरिटी र is of युजलाई सधैँ ब्यालेन्स गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ धेरै सेक्योर बनाउन खोजे पनि मान्छेलाई झन्झटिलो लाग्दो रहेछ, होइन। सो त्यो कुरालाई ब्यालेन्स गर्दै हामी स्टेप वाइज स्टेप चाहिँ जस्तो हाम्रो सपना छ हरेक घरमा एक घरमा एउटा डिजिटल खाता चाहिँ होस् भन्ने, होइन। गाउँ गाउँमा चाहे त्यो हाम्रो मेचीदेखि महाकालीसम्म, हाम्रो हुम्ला जुम्लादेखि लिएर सबै ठाउँमा चाहिँ त्यो हुनु पर्यो भन्ने सपना छ। त्यसको लागि हामी एक एक पाइला गर्दै अगाडि बढ्दैछौँ। हामी के कुरामा खुसी छौँ भने हामी हिजोभन्दा आज चाहिँ बेटर हुँदैछौँ र त्यो क्रम जारी रह्यो भने हामी आफ्नो लक्ष्यमा चाहिँ अवश्य पुग्नेछौँ भन्ने मान्यता छ।
हजुर, तपाईँ हाम्रो उमेरका धेरै साथीहरू चाहिँ यो गर्दा नि भएन होइन, त्यो गर्दा पनि भएन, अब के गर्ने कसरी गर्ने भनेर भौतारिरहनु भएको अवस्था पनि छ। झन् यो चाहिँ कोरोनापछि अझ बढिरहेको छ कि युवाहरू बेरोजगारी हुने क्रम अझ बढ्दो छ। अब यो 4 वर्षको अनुभवले, 4 वर्ष 3 दिनको अनुभवले चाहिँ नेपाल आइटी उद्योगको क्षेत्रमा अवसरहरू के के छन्, यहाँले ती अवसरहरू के के देख्नु भएको छ, सेयर गरिदिनुहोस् न।
सो अब हामीले अवसरहरू देख्नलाई पहिला समस्याहरू, होइन, जुन तपाईँले भन्नुभयो नि यहाँ यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन, यस्तो समस्या छ उस्तो समस्या छ भनेर हामीले पहिला समस्या हेर्नु पर्यो। त्यो समस्यामै चाहिँ अपर्च्युनिटी लुकेको छ, हेर्नुहोस्, होइन। त्यो समस्यालाई कसरी अवसरमा परिणत गर्ने त्यसरी सोच्नु पर्यो। जस्तै कि नेपाल बन्द हुनु एउटा समस्या थियो, तर त्यहाँ एकजना साथीले एउटा फेसबुक पेज बनाउनु भयो, रुटिन अफ नेपाल बन्द, र आज त्यो पेजले अरू कुरा त्यहाँ पोस्ट गरेर महिनाको लाखौँ रुपियाँ कमाउँछ। नेपालमा लोड सेडिङ भन्ने एउटा समस्या थियो, त्यहाँ एकजना साथीले लोड सेडिङ रुटिन हेर्ने एप बनाउनु भयो, हाम्रै साथी चन्द्र भन्ने हुनुहुन्थ्यो, र पछि उहाँ क्यानाडा जानु पर्यो र त्यो एप 20 लाख रुपियाँमा बेचेर जानुभयो, होइन। सो मैले भन्न खोजेको चाहिँ समस्या नै भएन भने त समाधान कसरी खोज्नुहुन्छ? र हामी भन्छौँ गभर्मेन्ट स्मार्ट छैन, गभर्मेन्टले काम गरेन। गभर्मेन्ट स्मार्ट भइदियो भने त तपाईँ स्मार्ट भन्ने ठाउँै हुँदैन, होइन। गभर्मेन्ट चाहिँ एकदमै राम्रो भइदियो भने तपाईँलाई राम्रो त कसरी तपाईँलाई केही गर्ने ठाउँ हुँदैन, तपाईँलाई त झन् यो इनोभेट गर्ने राम्रो ठाउँ हो, होइन। झन् भनौँ न सबै काम गभर्मेन्टले गर्ने होइन नि त, जनताले पनि गर्नु पर्यो नि, होइन। हामी कति काम चाहिँ यहाँ एउटा सानो चाहिँ हामीलाई मोमोको ठेला खोल्नु छ, हामी कति सजिलै खोल्छौँ। त्यही चाहिँ एउटा राम्रो गभर्मेन्ट युएसमा गएर, अमेरिकामा गएर खोलेर देखाउनुहोस् त, त्यहाँको ट्याक्स कम्प्लायन्स पर्मिसन कति गाह्रो छ होइन। यहाँ कति सजिलै हामी एउटा चिया पसल, एउटा मोमो पसल खोल्छौँ र त्यहाँको आम्दानी हेर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ होइन। सो त्यो हिसाबले अवसर हाम्रो देशमा छ। अब आइटी सेक्टरमा मैले अघि पनि भनेँ होइन, यो आइटी भनेको आफैमा सीमित सेक्टर होइन, यसले अरू सेक्टरलाई इम्पावर गर्ने हो। तपाईँ भोलि एग्रिकल्चरमा हुनुहुन्छ भने एग्रिटेकमा स्कोप होला, तपाईँ शिक्षामा हुनुहुन्छ भने एडटेकमा स्कोप होला, तपाईँ स्वास्थ्यमा हुनुहुन्छ भने हेल्थ टेकमा स्कोप होला, तपाईँ इन्सुरेन्स एजेन्ट हुनुहुन्छ भने भोलि इन्सुरेन्स टेकमा स्टक होला होइन। र नेपालमा मात्र नभएर नेपालमै बसेर विदेशको काम पनि गर्न सकिन्छ होइन। त्यसमा के चाहिँ चाहिँदो रहेछ भने आइटीमा चाहिँ कुनै एउटा कुरामा चाहिँ तपाईँ एक्सपर्ट चाहिँ हुनुपर्छ होइन। तपाईँलाई सर्फेसियल नलेज मात्र भएर हुँदैन र कन्ज्युमरको प्रब्लम सल्भ गर्नुहोस् होइन। कन्ज्युमरको प्रब्लम, सानो सानो प्रब्लमहरू छ। जस्तै म तपाईँलाई अर्को इक्जाम्पल दिन्छु होइन। हामी कहाँ कस्तो छ भने काठमाडौँमा पानीको समस्या हुन्छ र कुन दिन कुन बेला पानी आउँछ भनेर हाम्रो मम्मी बुवाहरू कहिलेकाहीँ बिहान 3 बजे उठेर बस्नुहुन्छ कि आज पानी आउँछ कि तान्नुपर्छ होइन। यो एउटा समस्या हो नि, हो कि होइन? अब यसमा चाहिँ मानौँ तपाईँले चाहिँ पानी आउँछ कसरी, पानी आउने तरिका के हो त?
पक्कै पनि।
भोलि मानौँ सुन्दरी जलबाट पानी आउँछ तपाईँको घरमा भने सुन्दरी जलमा त्यहाँको भाल्भ खोलेपछि कुन भाल्भ खोल्यो त्यो अनुसार त्यसले कुन कुन एरियामा पानी दिन्छ भनेर अनुमान गर्न सकिन्छ होइन। र त्यो पानी कहाँ कहाँ लिकेज भइरहेछ त्यो पनि निकाल्न सकिन्छ। त्यो भाल्भ खोल्ने बेला तपाईँलाई थाहा भयो भने र कुन कुन घरमा कसरी पानी जान्छ तपाईँले एउटा एसएमएस पठाइदिनु भयो भने मान्छे 3 बजे उठेर कुर्नु परेन नि। र त्यो पानी आउने ठाउँमा पनि एउटा सानो अटोमेटिक सेन्सर लगाइदिनु भने पानी आयो भने आफै तान्न सक्छ मोटरले होइन। किन चाहिँ त्यहाँ मान्छे चाहियो होइन? अब यो सानो कुरो देखिए तापनि यो समस्या लाखौँ घरमा होला काठमाडौँको। र एउटा घरबाट पनि तपाईँले महिनाको त्यो एसएमएस सर्भिस र त्यो अरू सब्जेक्ट अरू सर्भिस बापत महिनाको 30 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ पनि लिन सक्नुभयो भने र तपाईँको भोलि 50,000 पनि ग्राहक भयो भने तपाईँले हरेक महिना चाहिँ 50 लाख रुपियाँ कमाउन सक्नुहुन्छ।
पक्कै पनि।
अनि मैले भन्न खोजेँ यस्ता थुप्रै समस्याहरू छन् हाम्रो देशमा होइन। र त्यहाँ आइटीले कुरालाई सहज बनाउने हो होइन, अरू कुरालाई सहज, अब त्यो पानी तान्ने कुरालाई कसरी सहज बनाउने त्यो त प्रब्लमबाट स्टार्ट गर्नु पऱ्यो कि आइटीबाट स्टार्ट गर्नु भएन कि। आइटी त लास्टमा गर्ने काम हो होइन भन्न चाहन्छु म होइन। अब यो कोभिडले पनि हामीलाई सिकायो, के सिकायो भने हामी एकदम धनी देश छौँ, हामी गरिब देश होइन, हामी एकदम धनी देश छौँ। हामीसँग एनर्जी हो नि त सबभन्दा बढी ठुलो करेन्सी, हामीसँग त एनर्जी त भरपुर छ, नेचुरल रिसोर्सेस पनि भरपुर छ, युवाहरू पनि भरपुर छन् होइन। त्यो युवाहरूले यहाँ काम नगरेर हामी त्यही युवालाई विदेश एक्सपोर्ट गरेर छौँ, तर त्यो काम हामी यहाँ गर्न थाल्यौँ भने त हामीले बनाएको प्रडक्टहरू एक्सपोर्ट गर्न सक्छौँ र हामी त एउटा ल्यान्ड लिङ्क्ड कन्ट्री छौँ। त्यो ल्यान्ड लिङ्क्ड कन्ट्री भएपछि हामी कहाँ त इन्डिया र चाइना एकदमै ठुलो कन्ज्युमर मार्केट छन् होइन। हामीले केही राम्रो कुरा प्रड्युस गऱ्यो भने त तुरन्तै बिक्छ नजिकको मार्केटमा, चाहे हामी इलेक्ट्रिसिटी प्रड्युस गरौँ या अरू हर्ब्स प्रड्युस गरौँ होइन, जे प्रड्युस गरे पनि त्यो हुन्छ होइन। सो हामीले चाहिँ कसरी सोच्नु पर्यो भने यहाँ बसेर कोभिडले हामीलाई के सिकायो भने हामी आफ्नो घरबाटै काम गर्न सक्छौँ, हाम्रो घर भने हाम्रो देश होइन, अथवा हाम्रो गाउँबाटै काम गर्न सक्छौँ, इन्टरनेट भए पुग्छ।
हजुर
र आइटीको ब्युटी नै त्यही हो, यसको बाउन्ड्री छैन। इन्टरनेट कनेक्ट भएपछि तपाईँ आज एउटा .com खोल्नुहोस्, तपाईँ आजै सिइओ बन्नुभयो, तपाईँको वर्ल्डभरि जसले पनि तपाईँकोमा पहुँच बनाउन सक्यो होइन।
हजुर, यो कोरोना भाइरसको सङ्क्रमण र यसको महामारी फैलिएसँगै नेपालका सबै व्यापार व्यवसायहरू चाहिँ एकदमै धरापमै परेका छन् होइन।
त्यो
तर आइटी उद्योग क्षेत्रलाई चाहिँ यसले हुन्छ नि एउटा अवसरमा बदल्या हो आइटी उद्योगले चाहिँ।
हो अवसर किन हो भने जुन माइन्डसेट हामीले चेन्ज गर्न सकेका थिएनौँ होइन। लाइक मोबाइल रिचार्ज चाहिँ घरबाटै पनि रिचार्ज गर्न सकिन्छ भन्दाखेरि मान्छेहरूलाई त्यो अझै निड फिल भएको थिएन होइन। म जान्छु नजिकको पसलमा पाइहाल्छ नि, अनि त्यही हामी त्यो इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुँदैन, त्यो स्क्र्याच गर्दा त्यो जुन हातमा लाग्छ त्यो पनि हाम्रो स्किनको लागि राम्रो हुँदैन, तर पनि हामी त्यसरी नै रिचार्ज गरिरहेको थियौँ भने जब लकडाउन भयो हामी घरबाट रिचार्ज गर्ने बाध्यता भयो, हामीलाई यो डिजिटल सर्भिस होइन आज नभए भोलि यसमा म जानै पर्छ भन्ने चाहिँ मान्छेलाई फिल भयो होइन। सो त्यो भएपछि बरु यो जानै पर्ने कुरा रहेछ भने त सिकेको राम्रो होइन। यसबाट तपाईँ आज इन्टरनेट नजोडिकन तपाईँ बस्नै सक्नुहुन्न। अनि आज हामी यो भिडियो कन्फरेन्सिङ पनि त्यसरी नै गरिरहेको छौँ, हामीले कसरी यसरी सोचेका थिएनौँ नि त होइन। सो त्यो आज नभए भोलि 1 वर्षपछि 2 वर्षपछि तपाईँ जानै पर्छ, तपाईँ जति चाँडै जानुहुन्छ सिक्नुहुन्छ तपाईँलाई बेनिफिट हुन्छ, तपाईँ आफ्नो समय जोगाउनुहुन्छ होइन। सो त्यो कुरा चाहिँ हाम्रो जुन अवेरनेस, जुन माइन्डसेट, जुन बिहेभियरल चेन्ज हामीले ल्याउन सकेका थिएनौँ त्यो चाहिँ कोभिडले आइटी इन्डस्ट्रीमा ल्याइदियो।
हजुर, कुराकानी गर्दा गर्दै 2:40 नै भइसकेछ।
हजुर,
तपाईँसँग कुराकानी गर्दा समय गएको मलाई पत्तै भएन। अझै पनि धेरै गुनासा भन्दा पनि साथीहरूको जिज्ञासा चाहिँ थियो होला नि, जसले लेख्न पनि भ्याउनु भएन, सुन्दै साथीहरूलाई फुर्सद भएन। केही छन् भने साथीहरूले अझै पनि म्यासेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्यसको जवाफ तपाईँले दिनै हाल्नुहुनेछ कुनै माध्यमबाट, नभए पेजमै आएर पनि यहाँले रिप्लाई दिनु नै हुनेछ। बाँकी कुराहरू जे जति रहे हामी अरू अरू श्रृङ्खला अरू अरू अङ्कहरूमा पनि गर्ने नै छौँ, अमित सरले टाइम दिनुभएसम्म। आजको कार्यक्रमबाट चाहिँ भने अब विश्राम लिने लिने बेला पनि भइसकेको छ। अन्तिममा मैले सोध्न छुटाएका र यहाँलाई चाहिँ खल्तीको विषयमा केही भन्न मन लागेका कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
मलाई भन्नुभयो राधिकाजी? ए ओके, होइन ठिक छ।
हजुर हजुर,
मैले त अब मलाई यो अवसर दिनुभएकोमा धन्यवाद र हाम्रो श्रोताहरूमा पनि खल्ती सम्बन्धी तपाईँहरू चलाउनुहोस्, हामी नेपालमै केही गर्न चाहन्छौँ होइन। तपाईँहरूले चलाइदिनु भयो भने त्यहाँ हामीलाई केही त्रुटिहरू होला, केही प्रब्लमहरू पनि भयो भने हामीलाई सपोर्टमा तपाईँले फिडब्याक पठाउनु भयो भने सायद हामी त्यसलाई हिजोभन्दा आज बेटर बनाउँदै जाने बाचाको साथ हामी काम गर्दैछौँ। तपाईँहरूको सहयोग चाहिन्छ हामीहरूलाई होइन। हामीहरूलाई त्यो प्रडक्ट चलाइदिएर, नेपाली प्रडक्ट चलाइदिएर त्यसमा सपोर्ट गर्नुहोला र फिडब्याक पनि दिनुहोला। र आजको यो कार्यक्रममा मलाई सुनिदिनु भएकोमा धन्यवाद भन्दै हामी सम्पूर्ण खल्ती टिमको तर्फबाट नै आभार प्रकट गर्दै चाहिँ बिदा लिन चाहन्छौँ। हजुर, नमस्ते। तपाईँ म्युट हुनुभएको छ।
हुन्छ, यहाँलाई पनि यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ, thank you.
हजुर, शुभयात्रा फेसबुक लाइभमा जोडिनुभएका साथी, आजको शुभयात्रा संवादमा नेपालमा आइटी उद्योग, खल्तीको स्थापना, यसको प्रयोग, सम्भावना र अवसर सँगसँगै चुनौती के रहे भन्ने विषयमा पनि अलिकति हामीले छलफल गऱ्यौँ। आजको यो संवाद तपाईँलाई के कस्तो लागिरह्यो कुनी कुराकानी सुनिरहँदाखेरि आइटी उद्यमी अर्थात् खल्ती डिजिटल वालेटका प्रमुख कार्यकारी अधिकृत अमित अग्रवालसँगको कुराकानी तपाईँलाई जस्तो लाग्यो त्यस्तै हामीलाई प्रतिक्रिया तपाईँले दिन सक्नुहुनेछ। हामी the Asia foundation र विकास उद्यमीको सहकार्यमा शुभयात्रा संवाद कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। तपाईँ पनि केही उद्यम व्यवसायमा आबद्ध हुनुहुन्छ र आफ्ना अनुभवहरू बाँड्न चाहनुहुन्छ भने शुभयात्रा फेसबुकमा आफ्नो सम्पर्क नम्बर मेसेज गर्नुहोला, तपाईँलाई हामी सम्पर्क गर्नेछौँ। हवस् त, तपाईँसँग अब हाम्रो भेट आउने शुक्रबार हुनेछ। आजलाई शुभयात्रा संवादबाट राधिका पनि बिदा भए। नमस्ते।